पोलिटिकल स्टेबिलिटी चाहियो भन्छ नि तपाईँहरूले, होइन? त्यो सबभन्दा ठुलो समस्या हो। पोलिटिकल स्टेबिलिटी छैन। पोलिटिकल स्टेबिलिटी नभएपछि त्यो भिजनको अरू त्यो पनि स्टेबिलिटी हुँदैन। एउटा नेताको भिजनमा चाहिँ के अरे मुलुक चाहिँ चलाउन पाउने वातावरणै छैन हाम्रो। त्यसले गर्दा एउटाले अलिकति ल्याइराखेको हुन्छ, फेरि अर्को चेन्ज हुन्छ, फेरि अर्को चेन्ज हुन्छ। त्यसो भएर कमसेकम चाहिँ यो 3 वर्ष भने पनि सरकार चलाउन हामी मिलेको हो। दुनियाँमा कहीँ पनि मिल्दैन। पहिलो पार्टी दोस्रो पार्टी पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा मिले हुँदैन। सङ्कट आयो मुलुकमा, होइन? त्यो पोलिटिकल इन्स्टेबिलिटीले के गर्यो भन्दाखेरि अहिले म हेर्छु, मैले धेरै ठाउँ भनिरहेको छु, एज ए के अरे प्रवक्ता, धेरै ठाउँ भनेको छु मैले, जे कुरा हो त्यही भनिरहेको छु। त्यो के भनेदेखि आजसम्म हामीले चाहिँ हाम्रो लरखरिएको भन्छ नि, सङ्कट उन्मुख अर्थतन्त्रलाई दुरुस्त बनाउन सकेका छैन। यति धेरै चाहिँ ड्यामेज भइसकेको छ हाम्रो। राजस्व उठ्दै उठ्दैन, जतिसुकै भने पनि, जतिसुकै मन्त्रीहरूले भाषण गरे पनि, अर्थमन्त्री घुम्न गए पनि बनेकै छैन, त्यो सम्हालेकै छैन। सल्भ पर्ने, अलिकति चाहिँ जागृत हुनुपर्ने केही पनि छैन। बल्ल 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 हामी चाहिँ अनि कथा ल्याएको छौँ, सन्तोष गर्नु परेको छ। 17% बढायौँ पोहोरको तुलनामा भनेर। 0 भएको ठाउँमा 17% बढाएर के भने हामीलाई चाहिँ 70% चाहिएको छ। त्यस कारणले चाहिँ यस्तो चाहिँ परिस्थिति यो सबै राजनीतिक अस्थिरताको कारण हो। त्यस कारणले यो राजनीतिक स्थिरता भयो भने अलिकति होला भनेर चाहिँ अब अहिले हामी चाहिँ राजस्वको क्षेत्र हेर्छौँ त्यहीँ डामाडोल छ, लगानीको क्षेत्र हेर्छौँ त्यहीँ डामाडोल छ, त्यहीँ तन्किन सकेका छैन, आयातको क्षेत्र हेर्छौँ त्यहीँ डामाडोल छ। हाम्रो इकोनोमी चाहिँ तपाईँको कर राजस्वमा आधारित इकोनोमी हो, तपाईँको इन्कम हो नि त हाम्रो। तर अब चाहिँ आयातै नभएपछि के भन्सारमा चाहिँ कर उठ्दैन, करै नउठे राजस्व बढ्दैन। अनि आयातै नभएपछि तपाईँको सामान पाइँदैन, सामान नपाएपछि केही पनि निर्माणको काम पनि भएको छैन। त्यस कारणले यो समस्या छ। त्यस कारण पोलिटिकल स्टेबिलिटी चाहिँ हुनुपर्दो रहेछ।